यो एउटा अवसर जस्तो भएको हुनाले हाम्रो यो उपत्यकाभित्र भएका प्रत्येक क्याम्पसका नयाँ नयाँ अनुहारहरू हुनुहुन्छ, त्यो मानेमा जुन अवसर दिनुभयो काठमाडौँ जिल्ला समितिलाई धन्यवाद दिन चाहन्छु। आजको हाम्रो यस कार्यक्रमका सभाध्यक्ष प्यारो भाइ काठमाडौँ जिल्लाका अध्यक्ष सुरज प्रताप अनि प्रमुख अतिथि केन्द्रीय अध्यक्ष चित्रकुलामी मगर दाई, विशिष्ट अतिथिको रूपमा भर्खर मात्र आउनु भएको छ हाम्रो सचिवज्यू वीरेन्द्र मगरज्यू, त्यस्तै गरेर बागमती प्रदेश इन्चार्ज केन्द्रीय सदस्य राजनजी, केन्द्रीय सदस्य तथा एक नम्बर प्रदेश इन्चार्ज हाम्रो प्रकाश सर, बागमती प्रदेशका सचिवज्यू, बागमती प्रदेश कमिटीका सबै सदस्य साथीहरू, जिल्ला कमिटीका, क्याम्पस समिति सबै साथीहरूलाई एकमुष्ट मेरो व्यक्तिगत तर्फबाट, केन्द्रीय समितिको तर्फबाट झोरले जेदो जिपसिङ पाउ भन्न चाहन्छु। सर्वप्रथम मैले अलि पहिला भारतका राष्ट्रपति हुनुहुन्थ्यो वैज्ञानिक अब्दुल कलामको भनाइबाट सुरु गर्न चाहन्छु। If you salute your work, you don't have to salute anybody. But if you pollute your work, you have to salute everybody. भनेर उहाँले कुनै बेला भन्नुभएको थियो। तपाईँले तपाईँको कामलाई सल्युट गर्नुभयो, माया गर्नुभयो, कसैले पनि सल्युट गर्न पर्दैन। तर तपाईँले आफ्नो कामलाई पोल्युट गर्नुभयो, माया गर्नु भएन भनेपछि तपाईँले सबैले सल्युट गर्नुपर्ने हुनसक्छ, सबैले जिउ जिउ हजुर गर्नुपर्ने हुनसक्छ भन्ने यो भनाइबाट सुरु गरेँ। यो तपाईँ हाम्रो व्यक्तिगत जीवनसँग पनि जोडिन्छ र नेपाल मगर विद्यार्थी सङ्घमा तपाईँ हामी जो जिम्मेवार नेता साथीहरू छौँ हामीसँग पनि जोडिन्छ। हामीले आज जिम्मेवारी पायौँ, कहिले अध्यक्ष पायौँ, सचिव पायौँ, के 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 हामीले आफ्नो जिम्मेवारी पायौँ, तर त्यो जिम्मेवारी अनुसारको हामीले फेरि दिन सकेनौँ, रिजल्ट दिन सकेनौँ, आउटपुट दिन सकेनौँ भने गाह्रो पर्न सक्छ। तपाईँको लागि पनि त्यो घाटा हो र समग्र मगर समुदायको लागि पनि त्यो घाटा हो जस्तो मलाई चाहिँ लाग्छ। त्यसैले गर्दा म धेरै ठाउँमा भन्ने गर्छु, नेपाल मगर विद्यार्थी सङ्घमा तपाईँ हामी नेता मात्रै बन्न आएको होइन, तपाईँ हामीले आफ्नो व्यक्तित्व विकास गर्न पनि आएको हो। कहिले पनि नभुलौँ, हामीले पर्सनालिटी डेभलपमेन्ट गर्न आएको, हामीले हाम्रो नेतृत्व विकास लिडरसिप डेभलपमेन्ट गर्न पनि आएको यहाँ। तपाईँ हामीले हाम्रो लिङ्क नेटवर्कलाई अझ धेरै विस्तार गर्नको लागि पनि आएको। म सबै ठाउँमा भन्ने गर्छु, यो 21औँ शताब्दीमा हेर्नुहोस्, जोसँग सूचना छ, इन्फर्मेसन छ, उसैको हातमा संसार छ, उसैको मुठीमा छ। तपाईँसँग जोसँग लिङ्क नेटवर्क बढी छ नि, भोलि तपाईँ नै अगाडि बढ्ने हो, तपाईँले भोलि जिल्ला कमिटीमा आउने हो, तपाईँले भोलि एउटा प्रदेश समितिमा जानेर केन्द्रीय स्तरको नेता बन्ने हो, जोसँग लिङ्क नेटवर्क छ, जसले सम्बन्धमा विश्वास राख्छ। त्यसैले गर्दा म साथीहरूले के भन्न चाहन्छु भने तपाईँहरू यहाँ नेता मात्रै बन्न आएको होइन, सबै आफूलाई चौतर्फी विकास गर्न आएको हो भन्ने कुरा बुझ्नु होला भन्ने कुरा गर्न चाहन्छु। धेरै अवसर छ। अस्ति भर्खर हाम्रो केन्द्रीय समितिको थबाङमा बैठक भयो, रोल्पाको थबाङ ऐतिहासिक बस्ती हो त्यो। जिन्दगीमा कहिले पनि त्यो थबाङ भन्ने ठाउँमा जानु परेको थिएन, त्यो मौका मिलेको थिएन। तर हाम्रो केन्द्रीय समितिको बैठक त्यहाँ भइसकेपछि हामी घुम्दै फिर्दै नाच्दै गाउँदै गयौँ। त्यहाँको त्यो ऐतिहासिक बस्ती, त्यहाँको मगर समुदायको त्यहाँको हरेक हेरिसकेपछि एउटा छुट्टै खालको एउटा मजा, आनन्द। भोलि बिहान हामी छुट्टै पनि जाउँला घुम्न, साथी साथी मिलेर जाउँला। तर केन्द्रीय समिति नेपाल मगर विद्यार्थी सङ्घको केन्द्रीय समितिबाट त्यो जानु भनेको त्यो सानो अवसर हामीलाई चाहिँ थिएन। त्यो खालको घुमफिरको अवसर पनि यहाँनिर छ। र मैले सबै ठाउँमा भन्ने गर्छु, तपाईँले पढाइ बिगारेर यहाँ नेपाल मगर विद्यार्थी सङ्घमा आउने होइन। फेरि 98% तपाईँले पढाइमा लगानी गर्नैपर्छ। उच्च शिक्षामा तपाईँ हुनुहुन्छ भने 98, 99% तपाईँ पढाइमा लगाउनुहोस्, बाँकी 1% 2% नेपाल मगर विद्यार्थी सङ्घमा लगाए पुग्छ। आज शनिबारको दिन कतिजना फिल्म हेर्न गइरहेछ होला, वेस्ट इन्डिज भर्सेस नेपालको आज अन्तिम गेम छ, त्यहाँ हेर्न गइरहेछ होला, रमाइरहेछ होला, इन्जोय गरिरहेछ होला, कोही फिल्म हेरेर बसिरहेछ होला, घुम्न गइरहेछ होला। तर हामी प्रशिक्षणमा छौँ, एक दुईवटा कुरा भए पनि सिकिरहेछौँ, सिकाइरहेछौँ। त्यसैले गर्दाखेरि बाँकी सबै जसले चाहिँ भने पनि एभ्रिथिङ is time management. टाइमले कसरी म्यानेजमेन्ट गर्ने? म देख्छु कति नेपाल मगर विद्यार्थी सङ्घमा लागेर आफ्नो जवानी सखाप पारेको छ, पढाइ सखाप पारेको छ है, आफ्नो परिवारसँगको सम्बन्ध पनि सखाप पारेको छ। त्यसरी नआउनुहोस् नेपाल मगर विद्यार्थी। म विनम्र गर्न चाहन्छु, आफ्नो पढाइमा, आफ्नो व्यक्तित्वमा, आफ्नो करियरमा लगानी गरिसकेको समयको बचे खुचेको समय यहाँ लगानी गर्ने हो, त्यो इनफ हुन्छ जस्तो मलाई लाग्छ है। यसमा म गलत पनि हुन सक्छु है, तर मलाई यस्तो लाग्छ। र अर्को कुरा के हो भने अहिले धेरै इस्युहरू आइरहेको छ। पुन मगर मगरै होइन, हेर्नुहोस् है, आइरहेछ नि इस्यु। यसमा नेपाल मगर विद्यार्थी सङ्घले बोल्ने कि नबोल्ने? तपाईँ हामी नबोल्ने कसले बोल्छ? तपाईँ हामी शैक्षिक क्षेत्रको सबैभन्दा उच्च एजुकेटेड हो नि, एजुकेटेड। तपाईँ हामी बोल्दै बोल्दैनौँ, बोल्यौँ भने तपाईँ हाम्रो बोल्ने तरिकै फरक हुन्छ के। हामी डाटाबेसमा बोल्छौँ, प्रमाणसहित बोल्छौँ। पुन मगर, पुन किन मगर होइन? नेपाल मगर सङ्घको संस्थापक अध्यक्ष नै मगर छ भने संस्थापक अध्यक्ष नै पुन छ यार, अनि पुन मगर होइन? अहिलेको नेपाल मगर सङ्घको वर्तमान अध्यक्ष ज्ञानेन्द्र पुन मगर भनेपछि कसले खेलेको छ यहाँ? एउटा हेरेको थिएँ मैले, डाक्टर साहब के ब्राह्मण छेत्री कसले चाहिँ भन्नुभयो।